काठमाडौँको ग्रेट हिमालय क्रिकेट एकाडेमीको अन्डर 19 क्रिकेट टिम मैत्रीपूर्ण क्रिकेट सिरिज खेल्न शुक्रबार युएई प्रस्थान गरेको छ। 18देखि 23 अगस्तसम्म टिमले इमिरेट्स क्रिकेट ट्रेनिङ दुबईसँग चारवटा टी20 खेल खेल्ने कार्यक्रम रहेको छ। सबै खेलहरू अजमल ओभल क्रिकेट मैदानमा सञ्चालन हुनेछ। युएई भ्रमण गर्ने ग्रेट हिमालय नेपालकै पहिलो क्रिकेट एकाडेमी हो। 15 सदस्यीय भ्रमण टोलीमा 13 जना खेलाडी र 2 जना अफिसियल रहेका छन्। राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव केशव विष्ट तथा राष्ट्रिय क्रिकेट टिम प्रशिक्षक जगत टमाटाले खेलाडीहरूलाई विदाय गर्नुभएको थियो। ग्रेट हिमालय क्रिकेट एकाडेमीको यो तेस्रो विदेश भ्रमण हो। योभन्दा अघि टिमले सन् 2015मा भारत भ्रमण गरेको थियो भने 2016 र 17मा बंगलादेश भ्रमण गरिसकेको छ।
सुरुदेखि नै हामी नेपालभित्र र नेपाल बाहिर विभिन्न ठाउँमा टुरहरू गर्दैछौँ र यो टुरहरूले चाहिँ हाम्रो युवा खेलाडीहरूलाई भविष्यको लागि तयार गर्छ भन्ने हाम्रो एउटा विश्वास हो। त्यसैकै निरन्तरता स्वरूप अहिले हामी दुबईको इमिरेट्स क्रिकेट ट्रेनिङ दुबई भन्ने जुन एउटा त्यहाँको एकाडेमी छ, त्यसको अन्डर 19 टिमसँग ग्रेट हिमालय क्रिकेट एकाडेमीको अन्डर 9 टिमले अहिले चारवटा टी20 मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गर्न गइरहेका छौँ। यो चाहिँ त्यहाँ दुबईमै खेल्ने खेलाडीहरू चाहिँ हाम्रो चिनजानमा थिए, पहिलेदेखि सम्पर्कमा थिए र उनीहरू त्यही एकाडेमीबाट चाहिँ प्रशिक्षक पनि त्यहीँको रहेको, सिनियर खेलाडीहरू त्यहाँको, र उहाँहरूले हामीलाई अप्रोच गरिसके पछाडि यो टुरमा चाहिँ के तपाईँहरू आउन सम्भव छ यसरी खेल्न भन्ने कुरा गरिसकेपछि एउटा बाइलेटरल सिरिज जस्तो गरौँ, हामी उहाँ गएर खेल्ने र दुबईको टिमलाई हामी नेपाल बोलाएर खेलाउने एउटा सुरुवात त्यसरी हुन पुगेको हो। त्यहाँको अन्डर 19 टिम हो, एकाडेमीकै टिम हो, तर ती एकाडेमीको टिमभित्र पनि राष्ट्रिय स्तरका खेलाडीहरू छन्। त्यहाँको एउटा राम्रो एकाडेमी, रिनाउन्ड एकाडेमी हो यो, र यो खेलहरू प्रतिस्पर्धात्मकै हुन्छ भन्ने मैले विश्वास।